यति भइसके पछाडि तपाईँको पेमेन्टको सेटअप पनि अब सकियो होइन। अब तपाईँले टिकटक आइडी मोनिटाइज गरेर तपाईँले भिडियो पोस्ट गरेर कमाउनु भएको तपाईँको पैसा चाहिँ यति भइसके पछाडि चाहिँ अब ट्याक्कै तपाईँको ब्याङ्क अकाउन्टमा पैसा आउँछ होइन। सो सर्वप्रथम तपाईँले चाहिँ आफ्नो टिकटक आइडी यसरी चाहिँ होइन आइडेन्टिटी भेरिफाइड गर्नु पऱ्यो। त्यस पछाडि तपाईँको चाहिँ पेमेन्टको सेटअप पनि यसरी मिलाउनु भयो, तपाईँको आइडेन्टिटी पनि भेरिफाई भयो, त्यसै गरी तपाईँको चाहिँ पेमेन्टको सेटअप पनि होइन सेटिङ पनि मिलिसक्यो भने पछाडि अब चाहिँ के हुन्छ त भन्दा तपाईँको चाहिँ अब तपाईँले टिकटक आइडी मोनिटाइज गरेर भिडियो पोस्ट गरेर कमाउनु भएको पैसाहरू चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा चाहिँ ट्रान्सफर भएर ट्याक्कै आइपुग्छ है त। टिकटकले चाहिँ तपाईँको चाहिँ प्रत्येक महिना तपाईँको यो सेटअप गर्नुभएको मिलाउनु भएको तपाईँको ब्याङ्क अकाउन्टमा चाहिँ पैसा प्रत्येक महिना हालिदिन्छ। सो तपाईँको चाहिँ अब यति भएपछि टिकटकबाट कमाएको पैसा चाहिँ ढुक्कसँगले तपाईँको चाहिँ ब्याङ्क अकाउन्टमा पैसा आउँछ होइन। सो तपाईँहरू पनि टिकटक आइडी मोनिटाइज गरेर राम्रोसँग पैसा कमाउन सक्नुहुनेछ, कमाउनु पनि होला। धेरै साथीहरूले कमाइराख्नु भएको छ भनेदेखि कतिपय साथीहरूलाई चाहिँ टिकटक आइडी मोनिटाइज गरेर पैसा राम्रो कमाउन सकिन्छ भनेर थाहा पनि छैन। सो तपाईँहरूलाई चाहिँ टिकटक आइडी मोनिटाइज सम्बन्धी चाहिँ होइन यदि केही प्रश्न जिज्ञासा छ भने चाहिँ मेरो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला भिडियोको। त्यसै गरी तपाईँले चाहिँ अन्य मेरो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, टिकटक आइडी मोनिटाइज सम्बन्धी भिडियो पनि हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले राम्रो राम्रो इन्कम गरेको भिडियोको होइन तपाईँको चाहिँ मैले प्रुफहरू पनि राखेको छु। सो तपाईँहरू पनि टिकटक आइडी चाँडोभन्दा चाँडो मोनिटाइज गर्नु होला र राम्रो इन्कम गर्नु होला है त।